दर्शकबिन, यतिखेर गाउँमा बालकुमारी र भूमिका भने धेरै खुसी भएकी छिन्। हो दर्शकबिन, भूमिकाले कसैले विवाहमा सपोर्ट नगरिदिने भएपछि सबैलाई आत्महत्या गर्छु भनेर धम्की दिँदै रुँदै घरबाट निस्किन थालेकी थिइन्। तसर्थ यो कार्यहरू देखेपछि कुन बुवा र आमाको मन रुँदैन होला र? तसर्थ आफ्नो बुवाले, छोरी तिमीले माया नगरे पनि म तिमीलाई धेरै माया गर्छु, त्यसैले तिमी मर्ने र ज्यान फाल्ने कोसिस नगर। म तिमीलाई जग्गा र घर धितो राखेर भए पनि पैसा निकालेर तिम्रो विवाह तिमीले भने अनुसारै धुमधाम गरिदिन्छु छोरी, तिमी भित्र जाऊ भनेर आफ्नो बुवाले भूमिकालाई सम्झाइरहेका थिए। तसर्थ यो कुराहरू सुन्न नपाउँदै भूमिका भने बुवाले यस खालको कुराहरू गरेपछि खुसी हुँदै आँसु पुस्दै हुन्छ बुवा भनेर टाउको हल्लाउँदै घरभित्र प्रवेश गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, तसर्थ यो कुराहरू सुनेपछि बालकुमारी पनि खुसी हुन्छिन्। तिम्रो बुवाको घाइटोमा बल्ल घाम लागेछ, धेरै समयपछि तिम्रो बुवाले नबुझेको कुरा आज बल्ल बुझेछ। अब तिम्रो विवाह पक्का पक्की हुने भो छोरी, तिमी चिन्ता नगर, नरो है भनेर आफ्नो छोरी भूमिकालाई बालकुमारीले अँगालमार गर्दै सम्झाइरहेको दृश्य हामीले देख्न सक्छौँ। तर भीमलाई भने यो दृश्य र यो कुराहरूले भीमलाई भने खुसी बनाएको छैन। तसर्थ भीमले आफ्नो आमा र बहिनीलाई यो विवाह हुन सक्दैन, यसरी सबै दाजुभाइलाई ऋणमा डुबाएर तिमीले विवाह गरेर जानु भनेको राम्रो होइन। तिमी विवाह गरेर नजाँदा पनि यो गाउँमा हिँड्न नसक्ने गरी तिमीले विभिन्न नहुने कार्यहरू गरेर गाउँभरि भैँ भैँ भएको छ। अनि तिमी विवाह गरेर जाने बेलामा पनि हामी सबै दाजुभाइलाई ऋणमा डुबाएर जान्छौ, यस्तो विवाह हुन सक्दैन भनेर भीमले भनेका थिए। तसर्थ यस कार्यमा आफ्नो आमा बालकुमारीले भने आफ्नो छोरी भूमिकालाई छोप्दै, भीम बल्ल तल्ल तिम्रो बुवाको घाइटोमा घाम लागेको छ, तर तिमी बिचमा आएर यो भाँड्ने काम नगर है भनेर बालकुमारीले भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यति कुरा सुन्न नपाउँदै भूमिका भने फेरि म आत्महत्या गर्छु, मर्छु, यो दाईहरूलाई मेरो खुसीको लागि कहिल्यै पनि सपोर्ट गर्ने मन छैन, त्यसैले मलाई चाहिँदैन, म विवाह पनि गर्दिनँ, म मरिदिन्छु भनेर फेरि भूमिका मर्छु भन्दै फेरि धम्की दिन थाल्छिन्। तसर्थ भीमले पनि हुन्छ हुन्छ, तेरो मनले जे सोच्छ त्यही गर भनेर भीम पनि त्यहाँबाट उठेर हिँडेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ बालकुमारीले भने बुढा 30 लाखभन्दा बढी नै पैसा निकाल है, सबैलाई केटाले भने अनुसारै हामीले दाइजो दिनुपर्छ, अनि विवाहमा अहिलेको गरगहना धेरै महँगो छ, त्यसै कारणले 30 लाखभन्दा मुनिको खर्च त हामीलाई पुग्दैन भनेर भनिरहेको दृश्य हामीले सुन्न सक्छौँ र देख्न सक्छौँ। तसर्थ भूमिकाको बुवाले भने यत्रो 30 लाख निकालेर त हामी सबैजना सडकमा आउँछौँ, के कुरा गरेकी तिमीले भनेपछि बालकुमारीले भने अरू कुरा मलाई थाहा छैन, त्यति चाहिँ निकाल्नै पर्छ भनेर जिद्दी गरेकी छिन्। हो दर्शकबिन, यथापि हुन्छ हुन्छ, तिमीहरूले जेसुकै गर, तिमीहरूले हामी सबैलाई सडकमा पुर्याउने भयो एउटा छोरीको विवाह गर्दा भनेर रिसाएर भूमिकाको बुवा पनि ब्याङ्कतर्फ जान लागेका थिए। त्यति नै बेला भीम पनि म पनि जान्छु बुवा, जसले आमा र बहिनीले जे कुरा गरे पनि 10 लाखभन्दा बढी पैसा त निकाल्नु हुँदैन बुवा भनेर आफ्नो बुवालाई फकाउँदै भीम पनि ब्याङ्कतर्फ लागिरहेको दृश्य हामीले देख्न सक्छौँ। बुवाले पनि हुन्छ भनेर ब्याङ्कतर्फ लागिरहेको छ। हो दर्शक पनि, यसरी बालकुमारी र भूमिका भने विवाह गरिदिन्छन् भनेपछि खुसी भएका छन् भने यता भीम र भीमको बुवा भने यति धेरै कर्ज निकालेर छोरीको विवाह गरिदिएपछि सबै छोराहरू र हामी सडकमा आउनेछौँ भनेर यस खालको चिन्ताले ब्याङ्कतर्फ लागिरहेका छन्। अब के भूमिकाको विवाह सम्भव होला त? त्यो सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी बाघको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिराटी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।